प्रधानमन्त्री दाहालद्वारा स्थानीय तह कार्यान्वयनको औपचारिक सुरुवात हुँदै ललितपुर महानगरपालिकामा विशेष कार्यक्रमको आयोजना। संविधान संशोधन विधेयक पारित लगायत माग पूरा गर्न मधेसी मोर्चाले सरकारलाई दिएको अल्टिमेटम आज सकिँदै मोर्चा आन्तरिक छलफलमा। अमेरिकामा 1 करोड 40 लाख मानिसले स्वास्थ्य बीमा गुमाउने, सङ्घीय घाटा कम गर्न नयाँ योजना ल्याइएको राष्ट्रपति ट्रम्पको भनाई। र मान्चेस्टर युनाइटेडलाई पराजित गर्दै चेल्सी एफए कप फुटबलको सेमिफाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तह कार्यान्वयनको आज औपचारिक शुभारम्भ गर्दै हुनुहुन्छ। प्रधानमन्त्री दाहालले ललितपुर महानगरपालिकामा आयोजित एक विशेष कार्यक्रमका बीच गत फागुन 27 गतेदेखि लागू भएका 4 महानगरपालिका, 13 उपमहानगरपालिका, 246 नगरपालिका र 481 गाउँपालिका कार्यान्वयनमा आएको घोषणा गर्न लाग्नु भएको हो। प्रधानमन्त्री दाहालले राष्ट्रिय सञ्चार माध्यम मार्फत सबै महानगरपालिका, नगरपालिका र गाउँपालिकालाई नयाँ स्थानीय तह कार्यान्वयनमा आएको औपचारिक सन्देश दिनुहुनेछ। प्रधानमन्त्री दाहालले नयाँ स्थानीय तह कार्यान्वयनमा आएको औपचारिक घोषणा गरेपछि आजबाट लागू हुने संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका एक अधिकारीले जानकारी दिए। स्थानीय तह पुनर्संरचना आयोगले दिएको प्रतिवेदनका आधारमा सरकारले स्थानीय तहको नयाँ संरचना कार्यान्वयनमा ल्याउन लागेको हो। यद्यपि आयोगले तोकिएको जिम्मेवारी पूरा नगरिकनै प्रतिवेदन दिएको थियो। सरकारले तोकेको एक वर्षको अवधि हिजो सकिएपछि आयोगले गाउँपालिका र नगरपालिका बाहेक विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या तथा सिमाना निर्धारण नगरिकनै आफ्नो प्रतिवेदन दिएको थियो। यसैबीच संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले 744वटै स्थानीय तहमा कार्यकारी अधिकृत स्तरका कर्मचारी पठाउने तयारी गरेको छ।
संविधान संशोधन बिना निर्वाचनमा गए सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिएको मधेसी मोर्चाको बैठक आज बस्दैछ। एक साताभित्र आफ्ना माग पूरा गर्न सरकारलाई दिएको अल्टिमेटम आज सकिने भएपछि आगामी रणनीति बनाउन मोर्चाले सचिवालय बैठक बोलाएको हो। राजधानीको बिजुली बजार स्थित तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालयमा बिहान 11 बजेपछि सुरु हुने बैठकमा एक साताको अल्टिमेटम माग सम्बोधनका लागि सरकारको पहल र भावी रणनीतिबारे छलफल हुने सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। सचिवालय बैठकको निर्णय भोलि बस्ने मोर्चाका शीर्ष नेताहरूको बैठकमा प्रस्तुत गर्ने र भावी रणनीति सार्वजनिक गर्ने सुमनले बताउनुभयो। 7 दिनको अवधिमा सरकारले आफूहरूको माग खासै चासो नराखेको भन्दै सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा मोर्चाका नेताहरू एकमत देखिएका छन्। यद्यपि आज र भोलि बस्ने बैठकपछि मात्रै मोर्चाले त्यसबारे औपचारिक निर्णय गर्ने सुमनले बताउनुभयो। मोर्चाको समर्थन गुम्ने सम्भावना बढेपछि सत्ता गठबन्धन कायम राख्न प्रधानमन्त्री पुष्पकमल दाहालले राप्रपा अध्यक्ष कमल थापालाई उपप्रधानमन्त्री सहित सरकारमा सामेल गर्नुभएको छ भने मधेसी जनअधिकार फोरम लोकतान्त्रिक संघको छलफल जारी छ। अन्य दललाई पनि विधेयक पारित गराउनका लागि सहयोग गर्न प्रधानमन्त्री दाहालको आग्रह छ। विधेयकको विपक्षमा रहेका केही साना दललाई मनाउन सके पारित हुने सम्भावनाका बीच दाहाल सक्रिय हुनुभएको बालुवाटार स्रोतको भनाइ छ। संविधान संशोधन विधेयक पारितका लागि संसदमा हाल कायम सदस्यको 2/3 अर्थात् 396 मत आवश्यक पर्छ।
मेची महाकाली राष्ट्रिय अभियान अन्तर्गत 11औं दिन आज बाँकी र बर्दियामा कार्यक्रम हुने एमाले जनाएको छ। आगामी 5 गते सुर्खेतमा समापन गर्ने अभियान अन्तर्गत एमाले नेपालगञ्ज र गुलरियामा सभा गर्न लागेको हो। नेपालगञ्जमा मध्याह्न 12 बजे र त्यसपछि गुलरियामा दिउँसो 3 बजे कार्यक्रम गर्ने प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। विभिन्न 22 जिल्लामा 35वटा सभा गर्ने गरी एमाले फागुन 21 गते झापाको काँकरभिट्टाबाट अभियान थाले पनि सप्तरी घटनापछि प्रदेश नम्बर 2 का अन्य जिल्लाको कार्यक्रम भने स्थगित भएको थियो। कैलाली, कञ्चनपुर र सुर्खेतमा गरी आजसहित 8 स्थानमा सभा हुन बाँकी रहेको सचिव भट्टराईले बताउनुभयो।
भारत पिथौरागढको बोदी भन्ने ठाउँमा हिम पहिरोमा परी 2 नेपालीको मृत्यु भएको छ। अर्का एकजना बेपत्ता भएका छन्। दार्चुलाबाट मजदुरी गर्न पिथौरागढ गएका उनीहरू गत शनिबार हिम पहिरोमा परे पनि दुर्गम स्थान भएकाले ढिला गरी समाचार प्राप्त भएको हो। मजदुरीका लागि त्यहाँ गएका झन्डै 15 जना हिम पहिरोमा परे पनि अन्य भने सकुशल रहेको स्थानीय प्रहरीलाई उद्धृत गर्दै दार्चुला प्रशासनले जनाएको छ। बेपत्तामध्ये दार्चुला हुतीका 22 वर्षीय सुरज कुँवर र बैतडी महादेवका 45 वर्षीय मोहन भट्टको शव भेटिएको छ। हुतीका 21 वर्षीय भूपेन्द्र कुँवर अझै बेपत्ता छन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ।
सुनसरीमा गैराती भएको सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। धरानबाट इटहरीतर्फ जाँदै गरेको को 1 ख 558 नम्बरको ट्रकले विपरीत दिशामा रहेको बा 50 प 3501 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको हो। दुर्घटनामा धरानका 25 वर्षीय दिवस राई र 23 वर्षीय इरो बान्तवा राईको मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकलमै सवार राजु मगर भने गम्भीर घाइते भएका छन्। उनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। ठक्कर दिने ट्रक र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यता मकवानपुर र भक्तपुरमा भएका सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। मकवानपुरको मनहरीमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक मनहरी 3 का 40 वर्षीय प्रदीप कुमार राजवाटको मृत्यु भएको प्रहरीले जनाएको छ। ना 5 ख 726 नम्बरको ट्रकले विपरीत दिशामा रहेको ना 41 प 4904 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको छ। त्यस्तै भक्तपुरको राधे राधे नजिक मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। पैदल यात्रीलाई ठक्कर दिएर मोटरसाइकल पल्टदा चालक ददीकोटका 24 वर्षीय साजन भुजेलको मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा 1 करोड 40 लाख मानिसले स्वास्थ्य बीमा सेवा गुमाउने भएका छन्। सत्तारूढ रिपब्लिकन पार्टीले सन् 2018 देखि लागू हुने गरी नयाँ नीति ल्याउने तयारी गरेपछि नागरिकको स्वास्थ्य बीमा गुम्न लागेको हो। स्वतन्त्र अर्थ विश्लेषकको टोलीले रिपब्लिकन स्वास्थ्य कार्यक्रमको मूल्याङ्कन गरेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। सन् 2026 सम्ममा स्वास्थ्य बीमा अनिश्चित रहनेको संख्या 2 करोड 40 लाख पुग्ने तथ्याङ्क सार्वजनिक गरिएको छ। बीमा कार्यक्रममा ल्याइएको नयाँ नीतिले सङ्घीय घाटामा 3 खर्ब 37 अर्बको कमी आउने प्रतिवेदन सार्वजनिक गरिएको छ। पूर्व राष्ट्रपति बराक ओबामाको स्वास्थ्य बीमा सम्बन्धी कार्यक्रममा ओबामा केयरलाई विस्थापित गर्दै राष्ट्रपति डोनाल्ड ट्रम्पको योजना अनुरूपको अमेरिकन हेल्थ केयर एक्ट कार्यान्वयनमा ल्याउने योजना सार्वजनिक गरिएको छ।
युरोपेली युनियन युबाट बहिर्गमन प्रक्रिया ब्रेक्जिट सम्बन्धी विधेयक बेलायतको माथिल्लो संसदले पारित गरेको छ। बेलायती सरकारले अब त्यहाँको कानून आर्टिकल 50 अनुरूप अगाडि बढ्न सक्ने बीबीसीले उल्लेख गरेको छ। बेलायतको तल्लो सदनमा रहेको विवादका बीच माथिल्लो सदनले आवास अधिकारको विषयमा समेत निर्णय गर्दै विधेयक पारित गरेको हो। विधेयक पारित भएपछि कानून बन्ने प्रक्रिया सुरु हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। यो बहिर्गमनका विषयमा वार्ताका लागि प्रधानमन्त्री टेरेसा मेलाई बाटो समेत खुल्ला भएको छ। बहिर्गमन प्रक्रियाका लागि 2 वर्ष समय लाग्ने बारे औपचारिक रूपमा युरोपियन युनियनलाई जानकारी गराउँदै प्रक्रिया अघि बढाउने बेलायतले यसअघि नै निर्णय गरिसकेको थियो। युरोपियन युनियनका नागरिकको आवतजावत र बसोबासका विषयमा भने निर्णय हुन बाँकी छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपालगञ्ज गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा आज रूपन्देही 11 र नेपाल पुलिस बीच प्रतिस्पर्धा हुँदैछ। नेपालगञ्ज रङ्गशालामा 3 बजेपछि खेल सुरु हुनेछ। मनाङ मर्स्याङदीलाई पाखा लगाउँदै रूपन्देही 11 अन्तिम चारमा प्रवेश गरेको हो। नेपालगञ्ज 11लाई हराउँदै पुलिस क्लबले सेमी फाइनलमा स्थान पक्का गरेको छ। आजको खेलको विजयी टोलीले आगामी शुक्रबार हुने फाइनलमा सङ्कटा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। सुदूरपश्चिम 11लाई ट्राइब्रेकरमा हराउँदै सङ्कटा उपाधि नजिक पुगेको हो।
10 खेलाडीमा सीमित म्यान्चेस्टर युनाइटेडलाई 1-0 गोल अन्तरले हराउँदै अर्को English club Chelsea FA cup फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। घरेलु मैदान स्टामफोर्ड ब्रिजमा पहिलो हाफ गोलरहित बराबरी खेलेको चेल्सीले दोस्रो हाफको सुरुवातमै अग्रता बनाएको थियो। चेल्सीका लागि 51 मिनटमा एन्जेलो केन्टले निर्णायक गोल गरेका थिए। 73% खेल आफ्नो नियन्त्रणमा राखेको चेल्सीले गोल गर्ने थप केही अवसर भने गुमाएको थियो। एकलौटी खेल पस्किएको चेल्सीले इङ्ग्लिस प्रिमियर लिग फुटबलको 5औं स्थानभित्र पर्न सङ्घर्षरत म्यान्चेस्टर युनाइटेडलाई गोल गर्ने कुनै अवसर दिएन। एकमात्र पोल किक गरेको म्यान्चेस्टर युनाइटेडको सो प्रयास पनि असफल भएको थियो। 35औं मिनटमा हेरेरा दोहोरो पहेँलो कार्डसँगै मैदान बाहिरिएपछि म्यान्चेस्टर युनाइटेड 10 खेलाडीमा सीमित भएको थियो। सेमिफाइनलमा चेल्सीले टोटनह्यामसँग प्रतिस्पर्धा गर्नेछ। गैराती नै सार्वजनिक ड्र अन्तर्गत अर्को सेमिफाइनलमा म्यान्चेस्टर सिटी र आर्सेनल बीच प्रतिस्पर्धा हुनेछ। सेमिफाइनलका खेल आगामी अप्रिल 22 र 23मा हुनेछन्।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा स्थानीय तह कार्यान्वयनको औपचारिक सुरुवात हुँदै ललितपुर महानगरपालिकामा विशेष कार्यक्रमको आयोजना। संविधान संशोधन विधेयक पारित लगायत माग पूरा गर्न मधेसी मोर्चाले सरकारलाई दिएको अल्टिमेटम आज सकिँदै मोर्चा आन्तरिक छलफलमा। अमेरिकामा 1 करोड 40 लाख मानिसले स्वास्थ्य बीमा गुमाउने, सङ्घीय घाटा कम गर्न नयाँ योजना ल्याइएको राष्ट्रपति ट्रम्पको भनाई। र म्यान्चेस्टर युनाइटेडलाई पराजित गर्दै चेल्सी एफए कप फुटबलको सेमी फाइनलमा प्रवेश।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।